व्यावसायिक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। र हजुरको यो जिज्ञासा छ जुन बनाउन सक्छु भन्ने अठोट छ, त्यसलाई चाहिँ निरन्तरता दिनुहोला। र यसको लागि हाम्रो उपाध्यक्षज्यू एकदमै हजुरहरूलाई एकदम साथ दिन तयार हुनुहुन्छ। त्यही भएर एकदम मनमा लागेर आफ्नो व्यावसायिक तरिकाले आफ्नो जीविकोपार्जन नभएर अझ बुढालाई पनि मैले कमाएर दिन्छु है भनेर पनि भन्न सक्ने क्षमता राख्नुपर्छ हजुरहरूले। यसलाई हजुरहरूले यो प्याड आफूले मात्र युज गर्ने, अरूलाई अलिअलि बेचौँला नि भन्ने पनि होइन, हजुरहरूले स्कुल स्कुलमा पुऱ्याउन सक्नुपर्छ। हाम्रो नर्स म्याम पनि हुनुहुन्छ, उहाँले पनि हजुरलाई एकदमै सहयोग गर्नुहुन्छ। हजुरहरूले आफ्नो भेला गराउनु, एउटा टिम बनाउनु, हामीहरूले यति उत्पादन गर्छौँ, हामीहरूलाई यति ज्याला दिनुहोस्, हामीले यति उत्पादन गर्छौँ र हाम्रो यो सामान चाहिँ ठाउँ ठाउँमा पुऱ्याइदिनुहोस् भनेर हजुरहरूले उहाँहरूलाई झकझकाउने हो। उहाँहरूले हजुरलाई भन्ने होइन कि हजुरहरूले जसलाई तिर्खा लाग्छ उसले, जसलाई उसलाई प्यास लाग्छ उसले खोज्ने हो नि त पानी चाहिँ। त्यही भएर हजुरहरूले गर्छु भनेर अगाडि आउनुहोस्, उहाँहरूले मटेरियल्सहरू प्रोभाइड गर्नुहुन्छ र त्यही अनुसारले हजुरले बनाएर उहाँहरूलाई दिनुहोस् र दिएर गाउँ गाउँमा प्लास्टिकको प्याड होइन कपडाको प्याड पुऱ्याउन सक्नुहोस्। र जो जसलाई भेट्नुहुन्छ हजुरले, महिला होस् या पुरुष होस्, सबैजनालाई यसको फाइदाहरू कसरी युज गर्ने भनेर सबै जानकारी दिनुहोस्। र यो गाउँपालिकामा चाहिँ अब मैले त उहाँहरूसँग बोलिरहेको छु फेसबुकहरूमा र मैले पछि सोद्धा पनि यस्तो भएछ है भन्दाखेरि मलाई पनि ल मैले पखेटा नेपालको रिप्रेजेन्ट गरेर मैले यस्तो छाप छोडेर आएछु है, यति चेन्ज भएछ भनेर मलाई पनि पछि गर्व होस् यो सुन्दाखेरि। त्यही भएर एकदम मनमा लागेर गर्नुहोस्। यसलाई पछि बिर्सेर अहिले ट्रेनिङ लिनुभयो, ट्रेनिङमै सीमित नरहोस्, हजुरहरूले पछि पनि निरन्तरता दिनुहोस् र यसलाई चाहिँ आफ्नो आय आर्जनको स्रोत पनि बनाउनुहोस्। र हामीहरूलाई पछि कहीँ कतै भेट्नुभयो भने एकदमै नबिर्सिनु होला, चिन्नु होला। र फेसबुकमा पनि मैले नाम दिएको छु पखेटा नेपाल र मेरो नाम चाहिँ बिनु श्रेष्ठ। हजुरले फेसबुकमा हेर्न सक्नुहुन्छ र मसँग कनेक्ट हुनुहोस्। केही आफूलाई केही जान्नु मन छ, केही आफूले फेरि ल यसबारे अब फेरि अर्को नयाँ केही गर्न सकिन्छ कि भनेर मलाई सोध्न पनि सक्नुहुन्छ। र हजुरहरूले एकदमै धेरै प्रगति गर्नुहोला। मेरो एकदमै धेरै धेरै शुभकामना। र मलाई यहाँसम्म बोलाइदिनु भयो, मैले आफ्नो प्रतिभा पनि देखाउन सकेँ र हाम्रो प्रशिक्षकज्यूहरूले एकदमै राम्रोसँग हजुरहरूलाई सिकाउनु भएको छ र हजुरहरूले पनि एकदमै राम्रोसँग सिकिराख्नु भयो र यस्तो राम्रो प्याड बनाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद म्यामलाई।